गाइस, के छ हलीचली? Welcome to मेरो अनदर भ्लगमा सबैलाई स्वागत छ हैन। हजुर सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला हैन। म पनि आरामै छु। हजुरको कृपाले, हजुरको मायाले गर्दा म अझै भिडियो बनाउन चाहना राखेको छु हैन। त्यसैले गर्दा हजुरको मायाहरू धेरै पाइरहेको छु। तर कस्तो भनेको मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर हजुरहरूले हैन मलाई कमेन्ट गरिदिएपछि मेरो भिडियोमा, मेरो भ्लगमा अनि मेरो सेयर गरिदिएपछि हैन, किनकि मलाई मोटिभेसन हुन्छ। मलाई किनकि मोटिभेसन भएपछि हैन मैले हजुरहरूलाई चट्ट मैले कुन खालको कस्तो खाले भिडियो बनाऊँ हैन, कुन खालको भिडियो बनाऊँ, कस्तोमा गएर भिडियो बनाऊँ, मोटिभेसन हुन्छ नि त सबै कुराहरू हैन। त्यो मोटिभेसन भएपछि मान्छेले हैन गर्न चाहना हुन्छ। मान्छेले मोटिभेसन गरिदिएपछि हैन, ए कसैले अब मोटिभेसन नै गर्दैन भने मान्छेले कसरी गर्ने त हैन। त्यो पनि अब मान्छेलाई एउटा एक प्रकारले सबै कुराहरू अब के गरौँ भन्ने चाहिँ सोच्नु नै आउँदैन क्या मान्छेलाई। मान्छेले कमेन्ट पनि त्यही भएर मान्छेले किन कमेन्ट चाहिन्छ भन्छन् नि, मान्छेले कमेन्ट चाहिँ जरुरी हुँदो रहेछ। म कमेन्ट चाहिँ हैन, कमेन्ट कस्तो कस्तो जरुरी हुँदो रहेछ भने चाहिँ कमेन्ट चाहिँ मान्छेलाई मोटिभेसन, मैले कस्तो भिडियो बनाउने हो त, के गर्ने हो त, कसरी गर्ने हो त, मलाई कुन स्टाइलले भिडियो बनाउनु त हैन। कहिलेकाहीँ मेरो डान्स कसै कसैले मेरो श्रोताहरूले, मेरो फेसबुक फलोवरहरूले मेरो भिडियोलाई मतलब कमेन्ट गरिदिनुहुन्छ भनेर कहिलेकाहीँ डान्स भिडियो पनि हालेको हुन्छ हैन। डान्स भिडियो पनि एकदम मन पराइदिनु भएको छ, धन्यवाद, सल्युट छ हजुरहरूलाई। तर मेरो आफन्तहरू, मेरो सबैहरू हैन, सबै मेरो सुनाफाट गाउँ, मेरो लाहोरपुर गाउँ, मेरो सेउजर गाउँहरूलाई सबलाई, मेरो केटाहरूलाई सबलाई मैले मिस गरिरहेको छु। तर मैले फोन नगरे पनि, के नगरे पनि, नसम्झे पनि, तर म मैले सबैलाई एकदम मिस गरिरहेको छु। तर यतिमा म खुसी हुनुपर्छ केटा हो हैन। मान्छेले दुःख पर्छ, मान्छेले दुःख पर्छ भन्दैमा मान्छेले रुनु हुँदैन, मान्छेले एकदम डिप्रेसन जानु हुँदैन। तर मान्छेलाई दुःख पर्छ हो, मान्छे दुःख पर्दा पनि हाँस्ने, सुख पर्दा पनि हाँस्ने, तर सुख पर्दा हाँस्ने गर्नुपर्छ। मान्छेले एक न एक दिन आउँछ मान्छेलाई सुख हुने दिन, त्यो मान्छेले धैर्य गर्नुपर्छ। मान्छे जो धैर्य गर्छ त्यो नै सफल हुन्छ। त्यो जो धैर्य गर्दैन त्यो सफल नै हुँदैन। त्यो मान्छेले प्रतीक्षाको फल मिठो भन्छ नि, त्यो भनाइ मात्र होइन, त्यो सत्य हो। मान्छेले कतिले मान्छेले तर मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन है। मेहनत भनेको एकदम इम्पोर्टेन्ट। तपाईँको लाइफ के चलिरहेको छ, कसरी गराउने हो, लाइफमा इम्पोर्टेन्ट भनेको सबै कुराहरू सबै हुनुपर्छ हैन। कसै हुन्छ अब मान्छे मैले हिजो आज अस्ति अब के बुझेँ भने चाहिँ अब कहिलेकाहीँ हैन म बिहे गरेको श्रोताहरूलाई भन्न चाहन्छु, बुढीहरूले फोन गर्दा पनि बुढीहरूले किन फोन गर्दो रहेछ, किन झगडा गर्दो रहेछ भनेपछि हैन त्योसँग माया बढी भएर हो कि मान्छेसँग हैन माया नभएर हो कि मान्छेको झगडा गर्ने तरिका पनि हुँदो रहेछ। अब कुनै पनि बुढो होइन धेरै बोलेन भने हैन त्योसँग झगडा गरिहाल्ने, झगडा गरिदिइहाल्ने हैन। झगडा गरिसकेपछि अनि बुढोसँग बोली लामो समयसँग बोल्ने पाइन्छ कि त्यस्तो पनि अब मैले सोचेको है, तर अरू कसैले सोचेको होइन, मैले अरू कसैलाई जज गर्न खोजेको होइन, तर मैले सोचेको, बस मैले सोचेको अनुसार मैले भनेको हो सबै कुराहरू त्यही नै हो। मैले भोगेको अनुसार अब त्यही नै हो। मैले जबसम्म भोगेँ मैले तबसम्म मैले हजुरलाई भनेँ। त्यही कारणले हवस् त, धन्यवाद तपाईँलाई। मेरो अनदर भ्लगमा, अर्को भ्लगमा भेट्नेछु। अस्तिको भ्लगमा मैले जस्तो जसो नभए पनि नराम्रो भयो होला, यताउता भयो होला होइन, रफ शब्द आयो होला, त्यो त्यसमा माफी माग्न चाहन्छु। किनकि अब केटाहरू त्यस्तै भइरहेको थियो होइन, अब त्यस्तै आइरहेको थियो, केटाहरूले पनि रफ शब्द बोलिरहेको थियो, अनि मैले चाहिँ त्यति अब नबोल भनिरहेको थिएँ। अब के गर्नु, अब काम गर्ने सँगै साथीहरूले हल्का हल्का रफ बोल्दैमा अब बोलिदियो, उसले अब आफूले झगडा गर्नु पनि हुँदैन, आफूले उठ्ने कि आफू सहनशीलता भएपछि मान्छेले एकदम मान्छेले सहनशीलता भएपछि किनकि धैर्य गर्नुपर्छ। त्यो साथीले पनि गिल्टी फिल गर्छ नि त, ए मैले यस्तो नबोल्नु हुन्थ्यो है होइन, कसैले अब उसको ए त्यो पछाडिको मान्छेले त्यस्तो नबोलिदिए हुन्थ्यो, तपाईँको भ्लगमा भनिदिए भए होइन, म हजुरलाई उहाँलाई भनिदिन्थेँ मैले कस्तो मजाले होइन, हजुरले सम्झाइदिए हुन्थ्यो। हस् त, धन्यवाद। म अनन्त भ्लगमा हजुरलाई भेट्नेछु। हस् त, बाई। गाइज, आज चाहिँ मेरो छुट्टी थियो होइन, टक्क लगाएर आज घुम्न आएको। घुम्न पनि कहाँ हुनु, आफ्नै बिल्डिङको तल हो घुम्न पनि। अब यहाँ यस्तो चिसो हावा छ होइन, कस्तो भनेको यतिखेर त अब मजाको अब चिसो हावा खान पाएपछि त होइन अरू के नै खानु पऱ्यो र होइन। मान्छेलाई सबैभन्दा अक्सिजन हो, अक्सिजन एकदम इम्पोर्टेन्ट हुन्छ होइन। इम्पोर्टेन्ट चिजहरू होइन कहिलेकाहीँ युज गर्दा होइन कि सधैँ युज गर्नुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट चिजहरू एकदम नेचुरल। मान्छेले प्रायः जसो नेचुरल नै खानुपर्छ, मान्छेले प्रायः जसो नेचुरल नै गर्नुपर्छ। अब त्यही हो मान्छेहरूलाई सबैभन्दा राम्रो कुरो, सबैलाई सल्लाह अनुसार म त अब नेचुरल खाइरहन्छु, तपाईँहरू खानुहुन्छ कि नै नेचुरल होइन?
हुन त नेपालतिर लास्टै गर्मी छ अरे। अब यस्तो गर्मीमा होइन, मेरो यति नै भन्न चाहन्छु कि अब पानी धेरै खानु होला होइन। अब पानी धेरै खाइसकेपछि होइन, टक्क लगाएर आफू छायामा बस्ने, शीतलमा बस्ने गर्नु होला होइन। अब बिन्दास आफूले आफ्नो अब कसरी सुरक्षित भइन्छ त्यो अप्नाइदिनु होला होइन। त्यही नै शुभकामना छ, त्यही नै गरिदिनु होला। बस आफ्नो सबै कुराहरू अब आफ्नो गरिदिनु होला आफ्नो सेफ्टीको लागि होइन। Your self भन्छ नि सबै इङ्ग्लिसमा, तपाईँको सेफ्टीको लागि तपाईँले गर्नुपर्छ, कसैले आएर गर्दिन्न। त्यही नै हो तपाईँको सबैभन्दा होइन, तपाईँको सेल्फ हुनुपर्छ। तपाईँले सेल्फ सेन्स भयो भने होइन, तपाईँले आफ्नो गर्न सक्नुहुन्छ। यदि बच्चाहरू पनि छ भने होइन, बच्चाहरूको लागि पनि तपाईँले गरिदिनको लागि तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ होइन। तपाईँहरूले बच्चाहरू कुनै पनि अब यसो न गाउँघरतिर अब धेरै गर्मी छ, यसो रुखतिर सक्नुहुन्छ भने एउटा भाँडोमा टक्क एउटा पानी हालेर टक्क झुन्डाएर राखिदिनु होला। त्यो किनकि त्यो भाँडोमा होइन टक्क लगाएर चराहरू आउँछ, पानी खान्छ होइन। चराहरूको लागि नै हामी किन मान्छे भनेको सबै कुराहरू पर्फेक्ट हुनुपर्छ मान्छेले होइन। अब हामीले कुकुरलाई अब कुनै पनि खाना दिएन भने त कुकुरले कहाँबाट खान्छ नि त। मान्छे भएपछि जबसम्म मान्छे हुन्छ तबसम्म मान्छेले अब नै कुकुरले खाने हो, दिएपछि खाने हो मान्छेले। मान्छेको त्यतिसम्म हुनु चाहिँ सेन्स हुनुपर्छ। मान्छेले सेन्स भइसकेपछि बस डिफेन्ड सबै आफै भइहाल्छ होइन। आफूले सबै कुराहरू सोचेर, आफूले सबै कुराहरू बुझेर मान्छेले सबैभन्दा होइन, मान्छेले रिस्पेक्ट, डिरिस्पेक्ट अनि डिरिस्पेक्ट, रिस्पेक्ट भन्ने चाहिँ सबै कुराहरू थाहा हुनुपर्छ। डिरिस्पेक्ट भनेको चाहिँ आफूले सोध्नुपर्छ सबै कुराहरू, त्यही नै हो।